नमस्कार, आज म तपाईलाई जापानिज परिवारको घरभित्रको दृश्य तथा जापानिज रहनसहनको बारेमा जानकारी लिएर आएको छु। यो मेन इन्ट्रान्स रहेको छ।
こんにちは。
こんにちは。どうぞ、はい、お入りください。
いいですか？
र छिर्नुको साथै आगन्तुकसँगको भेट हुँदाको यो संस्कार रहेको छ।
どうぞ。よかったらスリッパ履いてください。
मेन इन्ट्रान्समा कुकुरसँगै यो घरको लिभिङ रुम रहेको छ।
あ
ちは。
लकडाउनको समय भएकोले मास्कको प्रयोगसँगै अहिलेको अवस्थाको बारेमा गफ गरिरहेका छौँ।
そうですね。もう店にも行きますけど、あんまり出歩かないですよね。で、移ってもあれだし、移してもダメだから、できるだけ接触しないように。
いちごはお好きですか？
सोही बिचमा उहाँले मलाई स्ट्रबेरी खानको लागि अनुरोध गर्नुहुन्छ र मैले यो कहाँबाट ल्याउनु भएको भनेर सोधेको छु।
王子の市場からで買いました。
अब हामी घरभित्रको डिजाइन तथा घरको बनावटको बारेमा क्वेसन गर्न गइरहेका छौँ।
丸い穴をついてるんですけど、これはどういう意味ですか、島さん？
はい。全然それはもう、デザインです。
デザイン。
真四角じゃなくて、こういう感じで。で、気づかどうかはね、天井も真っ平らじゃなくて、こうなってます。
うん。ああ、こういうふうにね。
はいはい。
はい。
घरभित्र पियानोसँगै पूजा गर्ने बुद्धको मन्दिर पनि रहेको छ।
仏壇ですね、仏様。
で、これを毎日お祈りとかをするんですか？
毎日はしないけど、毎日お水とかご飯を供えます。
किचनको दृश्यसँगै उहाँ जापानिज खानाको बारेमा यसरी बताउनुहुन्छ।
葉っぱを炊いてます。お野菜。
あ、野菜ですね。
うん。白菜みたいなもの。それを薄揚げと一緒にお醤油味で薄味で炊きます。あと卵でとじます。散歩行ってきますね。
あ、
कुकुरलाई घरभित्र पालिने हुँदा बेला बेलामा रिफ्रेसको लागि घुमफिर पनि गराउनु पर्दछ। जापानको सबैभन्दा सुन्दर र आकर्षण भनेको यहाँको बाथरुम रहेको हुन्छ। बाथटबमा तातो पानी भरेर दिनौँ तातो पानीमा बस्नु यहाँको अति नै उत्कृष्ट कल्चर रहेको छ। बाथरुमभित्र बाथटब र टोयलेट फरक फरक स्थानमा रहने गर्दछ। भर्याङ उक्लिएर दुई तलामा यहाँ बेडरुम रहेको छ। उपहार प्राप्तसँगै बिदाबादी भएर म घर फर्केको छु। हाम्रो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। मन परेमा सब्सक्राइब, लाइक र कमेन्ट गर्न नबिर्सिनुहोला।